कर चाहिँ तिर्नुभयो, कर चुक्ता चाहिँ निकाल्नु भएको छैन भने यो भिडियो यहाँहरूको लागि हुनसक्छ। गुगलमा जानुहोस्, IRD type गर्नुहोस्। इन्टर गरिसके पछाडि पहिलोभन्दा दोस्रो ट्याक्स पेयर पोर्टलमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अर्को पेज खुल्छ। यो जुन चाहिँ पेजमा चाहिँ तपाईँको जेनरल देख्न सक्नुहुन्छ। जेनरल पछाडि यो ट्याक्स पेयर लगइन छ। यदि यहाँहरूसँग पासपोर्ट छ, आफैले पहिला पनि तिर्ने र प्रिन्ट आउट गर्ने गर्नुभएको थियो भने पासपोर्ट पक्कै पनि हुनसक्छ। पासपोर्ट लगाएर लगइन गरेर प्रिन्ट आउट निकाल्न सक्नुहुन्छ कर चुक्ताको भने। यदि पहिला पहिला साइबरमा गएर कर तिर्ने र त्यतैबाट प्रिन्ट आउट गर्ने गर्नुभएको थियो भने फर्गेट गरेर नयाँ पासपोर्ट पनि राख्न सक्नुहुनेछ। अहिले चाहिँ मसँग पासपोर्ट भएको हुनाले यो स्थायी लेखा प्यान नम्बरमा चाहिँ आफ्नो प्यान नम्बर हाल्नुहोस्, स्थायी लेखा नम्बरमा चाहिँ आफ्नो प्यान नम्बर हाल्नुहोस् र प्रयोगकर्ताको नाममा चाहिँ फर्मको अथवा व्यक्तिको के को हाल्ने भन्ने अन्यल हुन्छ भन्ने कुरा मैले सुनेको छु। यहाँ पनि प्यान नम्बरै हाल्नुहोस्। त्यस पछाडि पासवर्ड हालेर मैले यहाँ माथि दिएको क्याप्चा हाल्ने हो। क्याप्चा हालेर लगइन गरिसकेपछि केही समय लिन्छ। केही समयपछि लगत्तै अर्को पेज खुल्छ। यो पेजमा चाहिँ धेरै अप्सनहरू छन्। यहाँहरूले आफ्नो डिटेल्सहरू अपडेट गर्नु भएको छैन भने डिटेल्सहरू पनि अपडेट गर्नलाई भन्छ। यदि त्यसो हो भने डिटेल्स अपडेट गर्नुहोस्। अपडेट गरिसक्नु भएको छ भने अहिले चाहिँ हामी यो ट्याक्स क्लियरेन्स झिक्दैछौँ। ट्याक्स क्लियरेन्समा क्लिक गरिसके पछाडि कुन चाहिँ सालको ट्याक्स क्लियरेन्स चाहिने हो त्यसमा क्लिक गरेर प्रिन्ट थिचिसके पछाडि प्रिन्ट हुन्छ।